श्रम संस्कृति पार्टीलाई बहुमत दिनुभयो र हामीले काम गर्न सकेनौँ, हर्क साम्पाङले गर्न सकेन भने म देशै छोडिदिन्छु, बस्दिनँ यो देशमा।
एउटै झुट कुरा यदि त्यसलाई बारम्बार बारम्बार दोहोऱ्याइराखियो, पटक पटक दोहोऱ्याइयो भने त्यो झुट पनि मानिसलाई सत्य लाग्न थाल्छ। यो भनाइ एकजना विद्वान जोसेफ गोबेल्स भन्ने मान्छेले भनेका छन्। यस्तै झुटै झुटको बीचमा, झुटको खेती गरेर बाँचेका मान्छेहरूको बीचमा र झुटलाई सत्य मानिदिने मानिसहरूको बीचमा आज फेरि पनि हर्क साम्पाङले यो कुरा भनेका छन्। पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभयो होला कि हर्क साम्पाङले के भनेका छन् भन्ने कुरा। अब यहाँ प्रश्न आउँछ, हर्क साम्पाङले किन यस्तो कुरा बोले होलान्, किन भने होलान्? यस्तो भन्ने आँट, हिम्मत, होइन, त्यो मानसिकता, त्यो खालको एउटा विचार हर्क साम्पाङमा कसरी आउँछ, होइन? यहाँ त यो कुरो, यस्तो शब्द त कसै पनि कोही पनि बोल्न चाहँदैन। यहाँ सबैलाई झुटको खेती गर्नुपर्नेछ, सबैलाई एकले अर्कालाई छल्ने, झुक्क्याउने, भ्रममा राख्ने, भ्रममा बस्ने, होइन, ठुलाले सानालाई, सानाले अझै सानालाई, होइन, अझै भुइँ मान्छेलाई त सबैले नै एउटा पेल्ने, एउटा भ्रममा राख्ने, होइन, जति सक्दो त्यसलाई चुस्ने एउटा परिपाटी चलिआएको अवस्थामा हर्क साम्पाङले फेरि यो कुरा भनेका छन्। र उनले यो कुरो भन्दै गर्दा उनले जब ऊ निर्वाचनका लागि उनले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि, भोट माग्दै गर्दा धराने जनतालाई भनेको शब्द एकपटक याद गर्नुपर्छ। त्यतिखेर उनले धराने जनतालाई के भनेका थिए भने, म झुट के अरे भ्रष्टाचार गर्दिनँ, यदि एक रुपियाँ पनि यदि मैले भ्रष्टाचार गरेछु भने यही बरको फेदमा, भनेको धरानको चोकको बरको फेदमा मलाई बाँध्नु, जुत्ताका माला लगाइदिनु, चप्पले चप्पले हिर्काउनु, 7 दिनमा धरान छोड्छु, मेरो 7 पुस्ता फेरि फर्केर आउने छैन भन्नु उहाँले भन्नुभएको थियो। र आज जब उहाँलाई धराने जनताले त्यही शब्द, उहाँले बोलेका शब्दहरू सुनेर, उहाँका काम गर्ने तरिका देखेर धराने जनताले मन पराएर उहाँलाई इलेक्टेड गरे। र आज जब उहाँ जितेर आइसकिसके पछाडि आजसम्म धरानमा एक रुपियाँ उहाँले घुस खाएको प्रमाण पनि छैन, खानु पनि भएको छैन र घुस खानेहरूका लागि पनि काल बनेको छ। यो काम गरेर पुष्टि गर्ने, यो खालको एउटा, होइन, आफूलाई सत्य साबित गरेर जवाबदेहिता सहितको एउटा नेतृत्व गरिसकेका हर्क साम्पाङले फेरि पनि एकपटक चुनाव नजिकिँदै गर्दा उहाँले श्रम संस्कृति पार्टी जब खोल्नुभयो, पार्टी खोलिसकिसके पछाडि उहाँले फेरि त्यस्तै एउटा कठोर शब्द बोल्नुभयो, जुन शब्दले भन्छ, यदि श्रम संस्कृति पार्टीको हातमा यदि देश आयो र जनताले मलाई त्यो अवसर दिएछन् भने 5 वर्षभित्रमा भ्रष्टाचारीहरूलाई त यस्तो कारबाही गर्छौँ, यस्तो कारबाही गर्छौँ, हामी कारबाही गर्नेछौँ, कठोर कारबाही गर्नेछौँ र जनताले चाहे अनुरूपको यो देशलाई 5 वर्षमा कायापलट गर्छौँ। यदि त्यो सकिनछु भने म देशमै नागरिकता त्यागेर शरणार्थी बन्छु, देशै छोडिदिन्छु उहाँले भन्नुभयो। कति मार्मिक शब्द छ, सुन्दा भावनात्मक लाग्न सक्छ, भावनामा बहकिएको हो कि जस्तो लाग्न सक्छ है सुन्दाखेरि, तर वास्तविकता यो यहाँनिर तीनवटा कुराहरू छ, लजिकल कुरा हो यो, तीनवटा कुरा यहाँनिर छ। सबैभन्दा पहिला जवाफदेहिता। हर्क साम्पाङ कति साह्रो जवाबदेही छन् भन्ने कुरा चाहिँ यहाँनिर देखिन सकिन्छ क्या। जस्तो धरानमा उहाँले चुनाव जितेर आइसकिसके पछाडि उहाँ कति जवाबदेही हुनुहुन्छ, अहिले पनि पटक पटक, होइन, उहाँले जनताका लागि, जनताको लागि भनेर चाहिँ श्रमदान गरिराख्नु भएको छ, धरानलाई बनाउने कुरामा उहाँ लागिराख्नु भएको छ। र यहाँ भएन, यस्तो भएन, जनताहरूले जहाँनिर गुनासो गर्छन्, जहाँ जनताको समस्या देख्छन् त्यहाँ उनी पुगिहाल्छन्, त्यहाँनिर गएर उनले काम गरिरहेका छन्। जस्तो उनले भनेका छन् त्यसअनुसार धराने जनताको चित्त बुझाएको पनि छ। अब सबैलाई चित्त बुझ्नु नबुझ्नु अलग कुरा हो, होइन, विपक्षी पनि मान्छे भइ नै हाल्छ, तर उहाँले समग्र देशलाई नै विश्वमा चिनाउने काम गर्नुभयो, स्पष्ट त्यो छ। र एउटा नेता जहिले पनि जवाबदेही हुन जरुरी छ, होइन। अर्को कुरो चाहिँ भनेको इमान्दारिता। हर्क साम्पाङले बोलेको कुरा चाहिँ एउटा इमान्दारिताको सुगन्ध हो त्यो, होइन। जे कुरा उहाँले बोल्नु भएको छ, हर्क साम्पाङ कति इमान्दार छन् भन्ने कुराको सुगन्ध हो, जुन चाहिँ धराने जनतालाई उहाँले साबित गरिसक्नुभयो र धरानमा उहाँले गरेका कामले विश्वस्तरीय रूपमा हर्क साम्पाङको इमान्दारिताको सुगन्ध आज फैलिएको अवस्थाहरू छ र हर्क साम्पाङ एकदमै इमान्दार छन्। त्यो तेस्रो कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, तेस्रो कुरा भनेको चाहिँ हर्क साम्पाङको लागि आफूभन्दा माथि देश, होइन, आफूभन्दा माथि देश राखेको छन्, देशभन्दा माथि अर्को केही पनि छैन, होइन।
त्यसकारण उहाँले देशलाई आफ्नो स्वार्थभन्दा माथि हैन, आफूभन्दा माथि, आफ्नो प्राणभन्दा बढी माया गरेको कारणले गर्दाखेरि आज देश बनाउनको लागि हर्क साम्पाङले यो कठोर शब्द बोलिरहेका छन्। कति चुनौती छ हेर्नुहोस् त, कस्तो व्यक्तिले त्यस्तो बोल्न सक्छ भन्दा जो व्यक्ति जवाबदेही छ, जो व्यक्ति इमान्दार छ, अनि जो व्यक्तिमा त्यो हिम्मत छ, जुन कुरा उहाँले बोल्नु भएको छ त्यो कुरा गर्न सक्ने हिम्मत छ, त्यो व्यक्तिले मात्रै यस्ता कुराहरू बोल्न सक्छ। र आज उहाँले बोल्दै गरेको कुराहरूले चाहिँ अरू नेताहरूलाई तपाईँले कम्पेयर गरेर हेर्नुहोस्, अरू नेताहरूले जवाबदेहिता अथवा जवाबदेही छ छैन, उसले जुन प्रतिज्ञा गरेको छ त्यो तपाईँले किन पुरा गर्नु भएन भनेर सोध्यो भनेदेखि कुन चाहिँ नेताले मैले गर्नु सकिनँ भन्छ? कुनैले पनि भन्दैन। उनीहरूले बरु अपोजिसन फल्नाले गर्नु दिएन, फल्नाले गर्नु दिएन, उसले गर्दा त्यसले गर्दा भन्छ, तर मैले गर्न सकिनँ भन्ने कुरा चाहिँ कुनै पनि नेताले गल्ती स्वीकार गर्दैन। तर हर्क साम्पाङले यो कुरा स्वीकार गर्न सक्छन्। म देशै छोडिदिन्छु उहाँले भन्नुभएको छ। हिजो धरान बनाउन सकिनँ भने धरान छोड्छु भन्नुभयो, तर देश बनाउन सकिनँ भने देशै छोडिदिन्छु भनेर उहाँले भन्नुभयो। कत्रो ठुलो आफूले आफैलाई एउटा च्यालेन्ज गर्नुभएको छ, चुनौती दिनुभएको छ। कुन चाहिँ नेताले त्यो कुरा गर्न सक्छ? अनि अझै पनि हामी हर्क साम्पाङ जस्तो मान्छेलाई अझै पनि दोष दिइरहन्छौँ, अझै पनि विश्वास गर्दैनौँ। अनि मैले भन्न खोजेको चाहिँ के छ भने, किन हामी विश्वास गर्दैछौँ भन्दा सुरुवातमा मैले भनेको थिएँ, एउटै झुट कुरालाई पटक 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 दोहोऱ्याइयो भने त्यो चाहिँ मान्छेलाई सत्य लाग्न थाल्छ। र अहिले हर्क साम्पाङको विरुद्धमा यस्ता खालको एउटा ट्रेन्डहरू चलिरहेको अवस्था छ। कस्तो छ भन्दा हर्क साम्पाङ देशका एउटा होइन त्यो एउटा कार्यकारी नेतृत्वमा पुग्नका लागि अयोग्य छन्, उनी होइन जातिवादी छन्, उनी धर्मविरोधी छन्, धर्मछाडा होइन क्रिस्चियनको झोले होइन क्रिस्चियनको एउटा हली भन्ने कुराहरू भए, विभिन्न खालको जातीयताको नाममा, धर्मको नाममा, एउटा समुदायको नाममा हर्क साम्पाङलाई चाहिँ आज बाँडिराखेको छ, दोष लगाइराखेको छ। र त्यो झुट कुराहरू चाहिँ पटक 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 भनिएको कारणले गर्दाखेरि त्यस्ता खालका मान्छेहरूले चाहिँ इन्फ्लुएन्स गरेको, त्यस्ता खालका मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ पटक पटक एउटा प्रोपागान्डा फैलाएको कारणले गर्दाखेरि आज हर्क साम्पाङ जस्तो मान्छेलाई आज नेपाली जनताले सहजै विश्वास गर्न सकिरहेको छैन, गरिराखेको छैन होइन। तर गर्नपर्छ, योग्य छन् हर्क साम्पाङ, तर आज छद्मवेशीहरू जसले मुख मात्रै बजाउँछन्, जसले काम गर्दैनन्, मुख मात्रै बजाउँछ, त्यस्ता मान्छेलाई आज नेपाली जनताले विश्वास गरेको अवस्थाहरू छ। त्यस कारणले गर्दा नि आज प्रचण्ड जस्तो मान्छे हेर्नुहोस् त, 17,000 मारेर ल्याएको यो उपलब्धि गणतन्त्र ल्यायो, त्यो कसले गर्यो? माओवादीले गर्यो। आज माओवादी पार्टी कहाँ छ? छैन, सिद्ध्यायो। कसले सिद्ध्यायो भन्दा प्रचण्ड आफैले नै माओवादी पार्टी सिद्ध्याएर आज नेपाल कम्युनिस्ट पार्टी भनेर अर्को पार्टी लगेर चाहिँ एउटा सानो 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 एउटा दलहरूसँग मिलेर चाहिँ उनले एउटा होइन गठबन्धन गरेर चाहिँ देशै हाँक्छु भन्दै फेरि पनि एउटा रहरको लड्डु चाहिँ घिउसँग खाइरहेको अवस्थाहरू छ। त्यस कारण गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो देशमा हर्क साम्पाङले जे कुरा बोलेको छ यो गम्भीर कुरा छ। हर्क साम्पाङलाई नेपाली जनताले यदि विश्वास गर्ने हो भने, हर्क साम्पाङलाई नेपाली जनताले त्यो ठाउँमा पुर्याउने हो भने अथवा श्रम संस्कृति पार्टीलाई चाहिँ एकपटक त्यो कार्यकारी ठाउँमा लैजाने हो भने हर्क साम्पाङले अवश्य पनि धोका दिँदैनन्, किनभने उनले बोलेका वर्डहरूमा त्यहाँ धोका छैन, उनले बोलेका वर्डहरूमा त्यहाँ झुट छैन, उनले बोलेका प्रत्येक शब्दहरूमा देशभन्दा माथि अरू केही छैन भन्ने कुरा स्पष्ट देखिएको कारणले गर्दा आज जो तपाईँहरू हर्क साम्पाङलाई विरोध गर्नुहुन्छ, हुन त तपाईँले कसरी विरोध गर्नुहुन्छ, के कारणले गर्दा विरोध गर्नुहुन्छ त्यो तपाईँलाई थाहा छ, तर यो देशमा आवश्यकता हर्क साम्पाङ जस्तो काम गर्ने मान्छेको छ। हिजो हामीले नेतालाई गाली गर्यौँ, काम गरेनन्, गफै मात्रै लडाए, गफै मात्रै लडाए, गफाडी भन्यौँ होइन, काम गरेनन् भन्यौँ, तर अनि फेरि आज कामै मात्रै गर्ने मान्छेलाई फेरि हामी कामले मात्रै पनि हुँदैन भन्दैछ। आखिर हामीलाई चाहिएको नेतृत्व कस्तो होइन, नेपाली जनताले चाहेको नेतृत्व कस्तो भन्ने कुरा आज प्रश्न चिन्ह खडा भएको छ कि छैन त? छ। यस कारण गर्दाखेरि अहिले नै नेपाली जनताले पहिल्यै प्रश्न बुझ्नु पर्यो। आज हर्क साम्पाङले जे कुरा बोलेका छन्, उनले बोलेका प्रत्येक शब्दहरूले आज जवाफदेहिता, त्यो जवाफदेही म छु, म बन्छु, यदि मैले प्रतिज्ञा गरेको यो देशलाई म बनाउँछु भन्ने कुरा प्रतिज्ञा गरेको कुरा मैले त्यो काम गर्न सकिनँ भने राजनीति छोड्छु होइन। आज धेरै नेताले राजनीति छोडिदिन्छु भन्छ, तर उहाँले राजनीति होइन देशै छोडिदिन्छु भन्नुभएको छ। कस्तो खालको एउटा मन होला, कस्तो खालको त्यो देशप्रतिको माया होला कि उहाँको देशप्रतिको मायालाई बुझौँ। एउटा राजनीतिक भाषा मात्रै होइन यो। त्यस कारण आज धेरै नेताहरूले यो कुरो बोल्न सक्दैन र आज हर्क साम्पाङले जे बोलेको छ यो बोल्नलाई पनि आफूभित्र इमान्दारिता चाहिन्छ होइन, आफूभित्र सत्यता चाहिन्छ।
अनि आफूभित्र त्यो कन्फिडेन्ट चाहिन्छ, आफूभित्र त्यो देशभक्ति चाहिन्छ, अनि मात्रै बोल्न सक्छ। होइन भने आजको दिनसम्म, इतिहासदेखि आजसम्म यस्तो वर्ड बोल्ने नेता कुन चाहिँ तपाईँले देख्नु भएको छ? छ कुनै? तपाईँको श्रद्धेय नेता जसलाई मान्नुहुन्छ त्यो छ? छैन। त्यस कारणले गर्दाखेरि उहाँमा त्यस्तो व्यक्ति जसले देशभन्दा माथि अरू केही सोच्नुहुन्न। यसकारण हर्क साम्पाङलाई बारम्बार ट्रोल गर्ने होइन, तर विश्वास गरेर हर्क साम्पाङलाई अवसर दिन जरुरी छ।